नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ म तपाईहरुका लागि एकदमै खुसीको खबर भनौँ न, खुसीको खबर लिएर आएको छु। यो चाहिँ खुसीको खबर यस मानेमा छ कि सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले चाहिँ अब छिटै नै केही समयभित्रै विभिन्न पदहरूका लागि विज्ञापन खुलाउँदैछ। 2078 सालभित्रै यसले विज्ञापन खोल्दैछ। जस्तो कि बनरक्षक, त्यसैगरी पाँचौँ तहको सुब्बा सरह, त्यसैगरी चौथो तहको खरिदार सरहको पदहरूमा अहिले विज्ञापन खुलाउँदैछ। यसको कार्यतालिका हिजो मात्रै सार्वजनिक भएको छ, अर्थात् फागुन 13 गते यसको कार्यतालिका सार्वजनिक भएको छ। यसले कहिले कहिले विज्ञापन खुलाउँदैछ, कुन कुन पदहरूमा भनेर। त्यो कारणले तपाईँहरूका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। तपाईँ लोकसेवा आयोग तयारी गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूका लागि यो सुनौलो अवसर हुनसक्छ जागिर खाने। यसमा चाहिँ अब मैले आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई यसले कुन कुन पदहरूका लागि कहिले विज्ञापन गर्दैछ त सुदूरपश्चिम प्रदेशले भन्ने कुराको सम्पूर्ण जानकारी तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। अब सबैभन्दा पहिला तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलाली भनेको छ। यो चाहिँ आर्थिक वर्ष 78-79 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका भनेर भनेको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ प्रदेश तथा स्थानीय तहतर्फको सहायक स्तरका विभिन्न पदहरूको लागि यसले विज्ञापन गर्ने भएको छ। अबको छिटै अब 78-79 भनेको अब यो वर्षभित्रै अर्थात् असारभित्रै यसको आर्थिक वर्षको अन्तिम भन्दा पहिला नै यसले विज्ञापन गर्ने भनेर भनेको छ। र यसमा अब तपाईँहरू कुन कुन पदहरूमा कहिले विज्ञापन खुल्दैछ त म तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा तह भनेको छ, सबैभन्दा माथि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तह वन सेवा जनरल फरेस्ट्री समूह रहेको छ। वन रक्षक पदका लागि यो तह विहीन रहेको छ। वन रक्षक पदका लागि यो चाहिँ खुल्ला प्रतियोगिताद्वारा यसले पदपूर्ति गर्दैछ। र यसमा माघको आकृति फारम प्राप्त भनेको यो फागुनमा यसको अहिले यो भइरहेछ यो काम चाहिँ। त्यसपछि फागुनमा यसको प्रतिशत निर्धारण गरिनेछ, कति प्रतिशत खोल्ने भनेर यसरी यहाँ चाहिँ फागुनमै हुनेछ भनेर भनेको छ। र यसको विज्ञापन चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ चैत्रको दोस्रो बुधबार भनेको अब आउने चैत्र 2078 साल चैत्रको दोस्रो बुधबारमा यसले विज्ञापन खुलाउँदैछ वन रक्षकको लागि। दोस्रो बुधबार भनेको चैत्रको 9 गते पर्छ साथीहरू। यो चाहिँ तपाईँले हेर्नुहोला, एकदम तयारीमा बस्नुहोला। चैत्रको 9 गते सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले वन रक्षकको लागि विज्ञापन खुलाउँदैछ। र यसमा परीक्षा सञ्चालन मिति चाहिँ अहिले यहाँ तोकिएको छैन। शारीरिक परीक्षण परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ भनेको छ। यो चाहिँ तपाईँको विज्ञापन भइसकेपछि तपाईँको पहिला फिजिकल हुन्छ र फिजिकल भइसकेपछि अनि बल्ल त्यसपछि तपाईँको लिखित परीक्षाको चाहिँ कहिले हुन्छ भनेर त्यो चाहिँ मिति सार्वजनिक गरिनेछ भनेर भनेको छ। यो चाहिँ वन रक्षकको चैत्र 9 गते खुल्दैछ, एकदमै तयारी भएर बस्नु होला है त। र त्यसपछि अर्को रहेको छ विभिन्न सेवाका सहायक स्तर पाँचौँ तहका प्राविधिक पदहरू भनेको छ। यो चाहिँ पाँचौँ तह भनेको नासु सरहको अथवा नासु लेभलको विज्ञापन रहेको छ। यो चाहिँ पाँचौँ तहका प्राविधिक पदहरूमा, प्राविधिक भनेको जस्तो कि कृषि एग्रीतिरको भयो, स्वास्थ्यतिरको, त्यसै गरी यो चाहिँ महिला विकास लगायतका पदहरूको लागि यसले विज्ञापन खुलाउँदैछ। यहाँ देख्न सक्नुहुन्छ खुला प्रतियोगिताद्वारा भनेको छ। र फागुनमा यसको माग आकृति फारम हुन्छ, प्राप्त हुन्छ भने चैत्रमा यसको प्रतिशत निर्धारण हुन्छ। र यसको विज्ञापन हुने भनेको वैशाखको दोस्रो बुधबार अर्थात् 2079 साल वैशाखको दोस्रो बुधबार भनेको वैशाखको 14 गते यसले विज्ञापन गराउँदैछ, विज्ञापन खुलाउँदैछ। तपाईँहरूका लागि अवसर हुनसक्छ, यो चाहिँ तयारी गरेर बस्नुहोला। र यसमा परीक्षा सञ्चालन चाहिँ असार र श्रावण भनेको छ। असार र साउनमा यसको परीक्षा हुन्छ प्रथम चरणको, त्यसै गरी दोस्रो चरणको चाहिँ श्रावण र भाद्रमा अथवा साउन र भदौमा दोस्रो चरणको हुन्छ। र अन्तर्वार्ता र सिफारिस भनेको भदौ असोजमा तपाईँको रिजल्ट प्रकाशित भएर सिफारिस हुने चाहिँ भदौ अथवा असोजमा हुन्छ भनेर यसले भनेको छ। र त्यसपछि अब यो पाँचौँ तहको भयो। अब चौथो तहको हेरौँ। देख्न सक्नुहुन्छ 3 नम्बरमा विभिन्न सेवाका सहायक स्तर चौथो तहका प्राविधिक पद भनेको छ। यो चाहिँ खरिदार लेभलको रहेको छ। खरिदार लेभलको प्राविधिक पदहरूमा स्वास्थ्यतिर, त्यसपछि कृषि सेवातिर, त्यसपछि महिला विकास, यिनीहरू पदमा चाहिँ खुल्दैछ। चौथो तहका प्राविधिक पद भनेको यो पनि खुल्ला प्रतियोगिताद्वारा यसले पदपूर्ति गर्दैछ। अब यसमा चैत्रमा यो चाहिँ माघ आकृति फारम प्राप्त हुन्छ भने वैशाखमा यसको प्रतिशत निर्धारण गरेर जेठमा यसले विज्ञापन खुलाउँदैछ। हेर्न सक्नुहुन्छ जेठको दोस्रो बुधबार यसले विज्ञापन खुलाउने भएको छ। जेठको दोस्रो बुधबार भनेको जेठको 11 गते यसले चाहिँ विज्ञापन खुलाउँदैछ। चौथो तहको लागि प्राविधिक पदहरूमा जेठको 11 गते यसले विज्ञापन खुलाउँदैछ। तपाईँ चाहिँ यसमा रेडी भएर बस्नुहोला। र यसमा परीक्षा चाहिँ देख्न सक्नुहुन्छ, श्रावण र भाद्रमा प्रथम चरणको हुन्छ। त्यसपछि लिखित परीक्षा नतिजा भनेको चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ भदौ र असोजमा भने असोज र कार्तिकमा तपाईँको सिफारिस हुनेछ, अन्तर्वार्ता सिफारिस भनेको छ। श्रावण र भदौमा यसको परीक्षा हुन्छ, लिखित परीक्षा तपाईँको साउन अथवा भदौमा हुन्छ र त्यसपछि यसको रिजल्ट चाहिँ भदौ असोजमा तपाईँको प्रकाशन गर्नेछ र भने चाहिँ असोज र कार्तिकमा तपाईँको यसमा सिफारिस गरिनेछ भनेर भनिएको छ। त्यो भएको कारणले तपाईँ एकदमै तयारी अवस्थामा बस्नुहोला। अब वन रक्षकको त एकदमै छिटै नै खुल्दैछ, चैत्रको 9 गते मात्रै यसले खुलाउँदैछ। तपाईँ यसका लागि एकदमै रेडी भएर रेडी पोजिसनमा बस्नुहोला, तयारी गरेर भन्न चाहन्छु। र यो चाहिँ कार्यतालिका देख्न सक्नुहुन्छ, 2078 साल 11 महिना 13 गते भनेको फागुन 13 गते मात्रै यसको प्रकाशन भएको अथवा लागू भएको। र त्यसपछि यहाँ भनेको छ, प्रदेश र स्थानीय सरकारबाट पदपूर्तिका लागि माग प्राप्त नभएको खण्डमा तत्सम्बन्धी काम कारवाही कार्यतालिका बमोजिम हुने छैन भनेर भनेको छ। र प्रदेश र स्थानीय सरकारबाट यो चाहिँ माग यति कोटा चाहिएको छ भनेर यदि पठाएन, माग गरेन भने चाहिँ यसमा विज्ञापन हुने छैन कार्यतालिका बमोजिम भनेर भनेको छ साथीहरू। र त्यसपछि विशेष परिस्थितिका कारण कार्यतालिकामा उल्लेखित समयअनुसार हुन नसकेको अवस्थामा आवश्यकता अनुसार कार्यतालिका समयावधि पुनरावलोकन गरिनेछ भनेको छ। विशेष परिस्थितिका कारण भनेको जस्तै कोरोना महामारी आइरहेको छ नि अहिले, अब यस्तै कुनै एउटा समस्या आयो अथवा कोरोना महामारी फेरि आएको खण्डमा अथवा कुनै त्यस्तो परिस्थिति सिर्जना भएको खण्डमा यो चाहिँ यहाँ दिएको समयअनुसार अथवा जहिले विज्ञापन खुल्ने भनेको छ चैत दोस्रो बुधबार, वैशाख र जेठ दोस्रो बुधबार भनेको छ, यो समयमा नखुल्न पनि सक्छ यदि त्यस्तो परिस्थिति आएको खण्डमा भनेर भनेको छ। यो चाहिँ पुनरावलोकन हुन सक्नेछ अथवा यसको फेरबदल गर्न सकिनेछ भनेर भनेको छ। अथवा कुनै पनि समस्या आएन, नर्मल नै सिचुएसन भयो भने चाहिँ यो तोकेको समयमा खुल्नेछ। यो चाहिँ तपाईँलाई मैले जानकारी गराएँ। त्यसपछि माथि कार्यतालिकामा नपरेका अन्य विषयलाई क्रमशः उल्लेख गरिनेछ भनेको छ। अब यो प्राविधिक पदहरूमा यसमा विज्ञापनको लागि यहाँ दिएको छ भने चाहिँ अब यसमा आपराधिक पद चाहिँ कहिले खुल्छ भनेर यसमा बिस्तारै उल्लेख गरिनेछ भनेर भनेको छ। यो चाहिँ अब केही समयमा यो पनि प्रकाशन हुन्छ, प्राविधिक कहिले खुल्छ भनेर, आपराधिक पदहरूमा कहिले खुल्छ भनेर। यो चाहिँ तपाईँहरूका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। वन रक्षकको चैत्र 9 गते विज्ञापन खुल्दैछ भने पाँचौँ तहको प्राविधिकतर्फ चाहिँ वैशाख 14 गते, त्यसपछि चौथो तहको चाहिँ जेठ 11 गते यसले विज्ञापन खुलाउँदैछ। मैले तपाईँलाई सम्पूर्ण जानकारी गराएँ। तपाईँ चाहिँ एकदमै तयारी गरिराख्नु भएको छ भने यो चाहिँ तपाईँहरूका लागि एकदमै अवसर हुनसक्छ। यो चाहिँ तपाईँलाई जानकारी गराएँ र यति नै थियो साथीहरू आजको भिडियोमा। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ आउनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला।